नमस्कार सम्पूर्णले, आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को सबै थ्योरीको बारेमा जानकारी दिनेछु र त्यो थ्योरीमा पनि हाम्रो चाहिँ कुन थ्योरी चाहिँ बढी महत्त्वपूर्ण छ भन्ने कुरा एकातर्फ भने अर्कोतर्फ चाहिँ यो सबै सोलुसन पनि भनिदिनेछु। यसबाट के थाहा हुन्छ भने यहाँ मैले प्रत्येक क्वेसनबाट यो पार्टबाट चाहिँ यो बढी महत्त्वपूर्ण छ भन्ने कुरा पनि मैले बताइहाल्छु। ल ढिलो नगरी हाम्रो विषयवस्तुमा लागौँ। अब हेरिहालौँ कि जस्तो कि एक नम्बरमा भनेको छ निजी कम्पनी भनेको के हो। निजी कम्पनी भनेको के हो? इक्जाम आइसकेको छ, हजुरलाई थाहा छैन। अब यसको केही आइडिया छ, के आइडिया छ भने अब हजुरले घोकिरहने होइन कि मुख्यतया बुझ्ने मेन थिम चाहिँ के हो त्यो कुरा बुझ्ने। जस्तो कि निजी कम्पनी भनेको चाहिँ जुन आफ्ना सेयरहरू हस्तान्तरण गर्न नसक्ने, जुन सर्वसाधारणलाई निष्कासन गर्न पनि नसक्ने, हस्तान्तरण गर्न पनि नसक्ने, न्यूनतम एकजना र अधिकतम 101 जना भएको चाहिँ कम्पनी, जुन नामको पछाडि प्राइभेट लिमिटेड शब्द प्रयोग गरिन्छ भनेर पनि थप्न सकिन्छ, त्यस्तो कम्पनीलाई निजी कम्पनी भनिन्छ भने यसको उल्टो सार्वजनिक कम्पनी हामीलाई सोध्न सक्छ अथवा सार्वजनिक कम्पनीलाई वैधानिक कम्पनी, यानि कि कानुनद्वारा स्थापित सङ्गठन जसले चाहिँ आफ्ना सेयरहरू सधैँ सजिलैसँग हस्तान्तरण गर्न पनि सक्ने भयो भने ठ्याक्कै नामको पछाडि लिमिटेड शब्द अनि सेयरहरू हस्तान्तरण हुन्छन् भनेर बुझ्नु होला। अब यो कम्पनीबाट के महत्त्वपूर्ण छ भन्दा एउटा चाहिँ यो प्रबन्ध पत्र, विवरण पत्र, नियमावली अनि वैधानिक कम्पनी र यो सार्वजनिक कम्पनी मध्ये एउटा क्वेसन त लगभग आइरहेको छ, त्यसैले यो आउन सक्ने महत्त्वपूर्ण छ है त। ल एक पार्टबाट एक नम्बरको क्वेसन यही आउने हो, यहाँसम्म क्लियर छ। ल अनि दोस्रो पार्ट हेरौँ। अब सञ्चय पूर्वाधिकार सेयर भनेको छ। अब यो सञ्चय पूर्वाधिकार सेयरका प्रकारहरू मध्येको एउटा सञ्चय पूर्वाधिकार सेयर भन्नाले चाहिँ केलाई बुझिन्छ भन्दा जुन कुनै वर्ष कुनै समयमा चाहिँ नोक्सानी भएको अवस्थामा जुन प्राप्त पाउनुपर्ने चाहिँ लाभांशलाई चाहिँ आगामी वर्षहरूमा सञ्चित गरिन्छ र नाफा भएको वर्षमा भुक्तान गरिन्छ भने त्यो सञ्चय पूर्वाधिकार सेयर हो। अब यसमा यत्रो बुझ्नै परेन, के कुरा बुझ्ने भन्दा सञ्चय भनिसकेपछि लाभांश सञ्चय गर्ने पूर्वाधिकार सेयर सञ्चय पूर्वाधिकार, असञ्चय भनेको फेरि लाभांश पूर्वाधिकार नगर्ने शर्तमा चाहिँ लाभांश चाहिँ सञ्चय नगर्ने शर्तमा निष्कासन गरिएको सेयर भनेर बुझ्नु होला। यति कुरा बुझ्ने। अब यसमा महत्त्वपूर्ण भनेको एउटा एक नम्बरको 100% क्वेसनमा के छ भन्दा यो पुँजी छ नि, जुन अधिकृत पुँजी, माग गरिएको पुँजी अनि चुक्ता पुँजी, त्यसपछि आवेदित पुँजी, यी सबै घोक्नु होला है त। यी मध्ये एउटा क्वेसन 100% आउन सक्ने, 100% त नभनौँ 90-80% सम्म आउन सक्ने सम्भावना चाहिँ छ है त। र त्यसमा पनि माग बक्यौता पनि अलिकति महत्त्वपूर्ण छ, यसलाई हेर्नु होला र कम्पनीका सेयरहरू किन जफत गरिन्छन् यसलाई हेर्नु होला है त। ल क्लियर छ नि? ल यसबाट एक मार्क्स आउँछ। ल अब अर्को हेरौँ, यहाँ भनेको छ चालु सम्पत्ति। अब यो चाहिँ 4 पार्टबाट आउने हो, 3बाट 1 नम्बरको आउँदैन किनभने हामीलाई डिभेन्चर नै 3 नम्बरको आउने हो। भनिसकेपछि अब यसमा भनेको छ कि चालु सम्पत्ति करेन्ट असेट त अब हजुरले त्यत्रो करेन्ट असेटको हिसाब गर्नुहुन्छ। अब करेन्ट असेट भनेको के हो अथवा करेन्ट असेटमा के के पर्छन् भन्ने कुरा त 100% थाहा हुन्छ। अब करेन्ट असेट त भइहाल्यो, क्यास आउँछ, त्यसपछि डेप्टर आउँछ, जे पनि करेन्ट असेट भनेको थुप्रै भयो, दुईवटा लेख्न सकियो। अनि अर्को छ लागत लेखाविधि। लागत लेखाविधि यसबाट भइहाल्यो नि, यसबाट वासलात भनेको आउन सक्छ, आय विवरण भनेको के आउन सक्छ अथवा आय विवरण तयार पार्दाका फाइदा सम्बन्धी एउटा यस्तै क्वेसन आउने हो। अनि अदृश्य सम्पत्ति अर्थात् इन्टेन्जिबल असेट भनेर हजुरले मल्टी स्टेपमा गरिहाल्नु भएको छ, त्यो धेरै कुरा बताइन, ती क्वेसनहरू महत्त्वपूर्ण छन्। अनि अर्को छ लागत लेखाविधि, एउटा 1 नम्बर, एउटा 6 5 नम्बर 100% क्वेसन हो। भनिसकेपछि एउटा लागत लेखाविधि भनेको के आउन सक्छ अथवा अब त्यो युनिटबाट चाहिँ अब थुप्रै छन् क्वेसनहरू, त्यसमध्ये एउटा क्वेसन आउने हो। भनिसकेपछि अब यहाँ लागत लेखाविधि भनेको छ, लागत सूचनाको सङ्कलन, विश्लेषण र प्रवाह गर्ने लेखाविधि, लागत लेखाविधि क्लियर भइहाल्यो नि त। अनि त्यसबाट हेर्नु होला है त, जुन लागत लेखाविधिमा वित्तीय लेखाविधि भनेको के आउन सक्छ अथवा उद्देश्य आउन सक्छ, फाइदा उद्देश्य हेर्नुभयो भने फाइदा पनि बुझ्नुहुन्छ, सीमा भोग्न पर्यो, सीमा पनि छन्, यति कुरा बुझ्नुहोस् है त। त्यसपछि त्यहाँ प्रक्रिया लागत विधिदेखि जुन सबै लागत विधिहरू छन् नि ती 7-8वटा त्यो प्रकारहरू पनि घोक्नु होला, त्यति बुझिसकेपछि हुन्छ। ल अनि अर्को हेरौँ, नियन्त्रणको आधारमा उपरिव्ययलाई वर्गीकरण गर्नुहोस्। उपरिव्यय ओभरहेड भन्छ, नियन्त्रणको आधारमा नियन्त्रण योग्य र अनियन्त्रण योग्य, अनियन्त्रणीय। जस्तो लागत लेखा विधिमा तत्त्व प्रकृतिको आधारमा जुन थुप्रै छन् नि वर्गीकरण गरिएको छ नि, त्यसकैको आधारमा बुझ्नुभयो भने उपरिव्ययको पनि लगभग उस्तै उस्तै छ, यसमा उपरिव्यय यसमा लागत आउने हो, त्यति कुरा मात्र फरक हो।
भने अर्को छ आवधिक मौजदात भनिसकेपछि हामीले जुन हिसाब गरिन्छ यो पिरियडिक इन्भेन्ट्री सिस्टम अनुसार त्यही नै भयो। अब हामी 6 नम्बरको क्वेसनमा गइसकेका छौँ र यहाँ भनेको छ कि आवधिक मौजदात भनेको के हो। अब हामीलाई अलिकति यसको मिनिङ थाहा नहुन सक्छ, अलिकति सोच्नु होला कि जस्तो पिरियडिक इन्भेन्ट्री सिस्टम भनिसकेपछि निश्चित समय अवधिको अन्त्यमा कि जस्तो मासिक हुन सक्यो अब अथवा चाहिँ वार्षिक हुन सक्यो, यसरी चाहिँ निश्चित अवधिको अन्त्यमा चाहिँ जुन मौजदातको चाहिँ अभिलेख राखिन्छ, मूल्याङ्कन गरिन्छ भने त्यो आवधिक मौजदात विधि हो भन्छ कि। त्यो विधिबाट अवधिको अन्तरमा चाहिँ सामग्रीको मूल्याङ्कन गर्ने विधि आवधिक मौजदात विधि हो भने यसैमा निरन्तर आउन सक्छ। निरन्तर भनेको कारोबार हुँदा कारोबार हुने बित्तिकै भनौँ न, कारोबार पश्चात चाहिँ अभिलेख राखिन्छ अथवा मूल्याङ्कन मौजदात सामग्रीको चाहिँ मूल्याङ्कन गरिन्छ भने त्यो निरन्तर हो भनेर बुझ्नु होला। अब यसबाट चाहिँ एउटा बिन कार्ड अथवा भण्डारपालका चाहिँ जुन कुनै कार्यहरू अब त्यही विशेषताहरू आउन सक्छन् केन्द्रीकृत। अब यसबाट चाहिँ एउटा क्वेसन 1 नम्बरको फसिहाल्छ भने 2 नम्बरको जुन अहिले लङ क्वेसन आउँछ त्यो हामीले हेरिहाल्छौँ। र अर्को यहाँ एउटा महत्त्वपूर्ण क्वेसन जुन समय दर ज्याला प्रणालीका कुनै दुईवटा फाइदा भनेको छ नि, यसबाट या फाइदा या बेफाइदा अनि समय दर वा एकाइ दर मध्ये एउटा क्वेसन त लगभग आइरहेकै छ कि 100% नै आउन सक्छ यो, त्यसैले यो चाहिँ जान्नै पर्छ। अब समय दर ज्याला प्रणाली भनेको के हो भनिसकेपछि कार्य घण्टाको अथवा कामको आधारमा चाहिँ कार्य घण्टाको आधारमा जुन कर्मचारीहरूले चाहिँ कारखानामा बिताएको समयको आधारमा ज्याला भुक्तानी गर्ने भनेको यो समय दर हो, समयको आधारमा ज्याला भुक्तानी गर्ने भने एकाइ भनेको उत्पादन भनेको चाहिँ उत्पादनको आधारमा, वस्तु उत्पादनको आधारमा कति वस्तु उत्पादन गर्यो त्यसै अनुसार चाहिँ ज्याला भुक्तानी गरिन्छ भने त्यो एकाइ दर अथवा चाहिँ के भन्न सकियो भन्दा त्यसलाई उत्पादन ज्याला प्रणाली भनिन्छ। भने अब फाइदा जस्तो समय दरका फाइदा गुणस्तरीय वस्तु उत्पादन हुन्छ, नोक्सानी हुने सम्भावना कम हुन्छ भनिसकेपछि नोक्सानी हुने सम्भावना चाहिँ बढी हुन्छ भन्नुको अर्थ ठ्याक्कै उल्टो गराइयो भने के आउँछ भन्दा एकाइ दरको बेफाइदा आउँछ कि यसको फाइदा उसको बेफाइदा, उसको फाइदा यसको बेफाइदा। जस्तो उता धेरै वस्तु उत्पादन हुन्छ भने यता थोरै वस्तु उत्पादन हुन्छ, जस्तो उता चाहिँ ज्याला चाहिँ पूर्वानुमान गर्न सकिन्छ भने यता सकिन्न भन्ने कुरा, उता चाहिँ नियन्त्रण लागत चाहिँ कम लाग्न सक्छ अथवा अब उसमा निरीक्षण लागत कम लाग्छ भने अब यसको बेफाइदामा बढी लाग्छ भन्ने कुरा यति सम्झे हुन्छ। भनिसकेपछि अर्को छ लेखाविधिमा कम्प्युटरका बेफाइदा। अब एउटा कम्प्युटरबाट एउटा 1 नम्बर एउटा 6 नम्बर 100% आउँछ। 6 नम्बरको बारेमा पछि कुरा गरौँला, अहिले चाहिँ 1 नम्बरको बारेमा कुरा गर्दा हाम्रो चाहिँ के हुन्छ भन्दा यस्तै फाइदा बेफाइदा आउन सक्छ अथवा चाहिँ यो कम्प्युटराइज लेखा प्रणाली भनेकै आउन सक्छ। भनिसकेपछि यो कुरालाई चाहिँ अलिकति ख्याल गर्नु होला र कम्प्युटरमा प्रयोग जुन लेखाविधिमा चाहिँ कम्प्युटरको प्रयोग भनेर एउटा क्वेसन आउने हो, यो 100% आउँछ, हल्का पढियो भने पनि यो यसमा गर्न सकिन्छ। अब यहाँ जस्तो यसको एन्सर भन्न सकिन्छ, बेफाइदा के हो त? बेफाइदा भनिसकेपछि अब यसो सोच्नुहोस् त, जस्तो कि तालिम खर्च बढी लाग्न सक्यो, त्यसपछि अब प्रणाली सफ्टवेयर चाहिँ असफल हुने अथवा सफ्टवेयरले चाहिँ कुनै काम गर्न नसकेको अवस्था, त्यसपछि बेरोजगारीको भए, यस्ता कुराहरू चाहिँ हामीले लेख्न सकिन्छ। भने अर्को क्वेसन हामीलाई आउँछ, यो चाहिँ हाम्रो हिसाबबाट आउँछ, जस्तो commission on but not receive भनिसक्यो, कमिसन अन भइसकेको छ तर रिसिभ भएको छैन कि भनिसकेपछि अब कमिसन अन अथवा कमिसन रिसिभेबल टु, अब टुमा त कमिसन नै हुन्छ किनभने अझै रिसिभ भएको भए क्यास टु कमिसन हुन्थ्यो, तर रिसिभ नभएकाले कमिसन अन अथवा कमिसन रिसिभेबल भनेर भन्न सकियो। भने अर्को छ 10 नम्बर। 10 नम्बरमा त अब हामीलाई थाहा छ कि भनेको छ कि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट आउँछ। यसमा के गर्नु पर्यो भन्दा नेट प्रफिटबाट नन अपरेटिङ एक्सपेन्सेसलाई जोड्नु पर्यो अनि करेन्ट लाइबिलिटी, लाइबिलिटीसँग कस्तो रिलेसन, सुल्टो घटेको छ भने घटाउनु पर्यो। जस्तै 18मा 6 जोड्दा चाहिँ कति हुन्छ, 24 हुन्छ, 24मा 5 घटाउँदा 19 हुन्छ। यहाँ हेर्नुहोस् त 19 आइहाल्यो त, यही तरिकाबाट गर्ने हो भने। अब अर्को छ इकोनोमिक अर्डर क्वान्टिटीबाट हामीलाई निकाल्न भनेको छ इकोनोमिक अर्डर क्वान्टिटी। अब इकोनोमिक अर्डर क्वान्टिटीको यसो सूत्र सम्झिनुहोस् त, अन्डर रुट छ 2A हो अपन सी, यो सूत्र सम्झिनु होला है त, यो एकदमै महत्त्वपूर्ण छ, इक्जाममा 1 नम्बर यति सूत्र सम्झिँदा आउन सक्छ। अब यसमा पनि आउँछ, जस्तो कि हामीलाई चाहिँ ओ दिएको छ अनि क्राइङ कस्ट सी पनि दिएको छ भने ए पनि दिएको छ, भइहाल्यो त आइहाल्यो, यसमा कुनै कुरै छैन, भइहाल्यो। ल भनिसकेपछि अब यसबाट भयो। अब हाम्रो यो जुन सेयरको बारेमा मैले हिसाब थुप्रै बनाएको छु भिडियो, भनिसकेपछि त्यसमा कुनै पनि समस्या छैन, यो क्वेसन हेरिहाल्न सकिन्छ। अब यसबाट सोलुसन गर्नु होला, यो चाहिँ मैले भन्दिनँ यहाँ। अब यी सबै क्वेसनहरू सोलुसन गरिसकेका हुन्। यिनी क्वेसन सोलुसन नगरे तापनि सबै कन्सेप्टका भिडियोहरू आएका छन्। यो भिडियोको डिस्क्रिप्सनमा कक्षा 12 को एकाउन्टको प्लेलिस्ट राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यो कुराहरू मैले बताउँदिनँ। मैले चाहिँ आजको यो भिडियोमा चाहिँ धेरै कुरामा होइन कि यति जुन भाषा थ्योरीबाट चाहिँ कुन कुन महत्त्वपूर्ण छन् भन्ने कुरा मात्र फिक्स थ्योरीको बारेमा बताउन गइरहेको थिएँ। अब अर्को छ लागत लेखा र लेखा वित्तीय लेखा बीच फरक। अब हाम्रो लङ क्वेसनमा एउटा 5 नम्बरे, एउटा 2 नम्बरे अनि अर्को 5 नम्बरे आउने हो, जहाँबाट चाहिँ एउटा चाहिँ यो लागत लेखा विधिबाट 100% आउँछ, जहाँ चाहिँ एउटा यहाँ फरक रहेको छ। तर अब कुनै कुनै अवस्थामा यो फरक नआउन सक्छ। यसको अवस्थामा लागत लेखा भनेको विधि भनेको के, यसका उद्देश्यहरू, यसका चाहिँ सीमाहरू, अब अथवा यसकै विपरीत वित्तीय लेखा विधिका उद्देश्य, फाइदा अथवा सीमाहरू, त्यसपछि त्यहाँ चाहिँ तत्त्व प्रकृतिको आधारमा लागतको वर्गीकरण, यो तरिकाबाट त्यहाँ थुप्रै छन्। त्यो कुरा मध्ये एउटा 100% आउँछ। 100% छ भने त्यो पढिहाल्नु होला, किनभने 100% त धेरै पढ्नु पर्दैन मुख्यतया। जस्तो कि उद्देश्य पढिसकेपछि फाइदालाई काम लाग्छ, हल्का सीमा हेरिहाल्नु पर्यो, त्यो तरिकाबाट गर्ने हो। जस्तै लागत लेखाविधि भनेको लागत सूचनाको सङ्कलन, विश्लेषण र प्रवाह गर्ने भनिसकेपछि वित्तीय लेखाविधि भन्ने बित्तिकै अलिकति वित्तीय कारोबारको व्यवस्थित रूपमा अभिलेख राख्ने लेखाविधि वित्तीय लेखाविधि भनिसकेपछि लागत लेखाविधिमा चाहिँ लागतको आधारमा चाहिँ के गरिन्छ, मौजदातको मूल्याङ्कन गरिन्छ भने यसमा चाहिँ लागतको आधारमा होइन, लागत र बजार भ्यालुमा, बजार मार्केट भ्यालु भनौँ न, बजार मूल्यमा चाहिँ जुन कम छ त्यसैको आधारमा लेखा अभिलेख राख्ने, वस्तु मूल्य निर्धारण गर्छ भने गर्दैन, यो थुप्रै छन्, यसबाट गर्न सकिन्छ भने अर्को छ सामग्री वर्गीकरणको अर्थ लेख्नुहोस्। अब सामग्री वर्गीकरण भनेको के हो, सामग्री प्रत्यक्ष सामग्री, अप्रत्यक्ष सामग्री। अब पहिला सामग्री वर्गीकरण भनिसकेपछि अब सामग्रीलाई प्रत्यक्ष अप्रत्यक्ष भनेर वर्गीकरण भनिन्छ नि, त्यो कुरालाई नभनेर सामग्रीको वर्गीकरण र साङ्केतिकरण छुट्टै छ नि। सामग्रीको गुण दोष को आधारमा चाहिँ गोपनीयता कायम गर्नका लागि सामग्रीलाई विभिन्न वर्गमा विभाजन गरिन्छ भने त्यो नै सामग्रीको वर्गीकरण हो। अब कुनै विषयका आधारमा, अब कुनै चाहिँ वस्तुको आधारमा हुनसक्छ, गुणको आधारमा हुनसक्छ, दोषको आधारमा। जुन भण्डारण गर्ने समयमा चाहिँ सामग्री तुरुन्तै पत्ता लगाउन र गोपनीयता कायम गर्नको लागि सामग्रीको गुण दोषको आधारमा विभाजन गर्नु नै सामग्रीको वर्गीकरण हो। जस्तै उदाहरणका लागि चाहिँ इङ्ग्लिस बुकहरू छुट्टै राखिन्छ, एकाउन्ट बुकहरू छुट्टै राखिन्छ। यो चाहिँ एउटा सामग्रीको वर्गीकरण कि इङ्ग्लिसको बुक यता छ, सामग्री को पनि त्यही अनुसार गरिन्छ भन्ने कुरा उदाहरण दिएर हामीले व्याख्या गर्न सक्छौँ। क्लियर छ? ल, यो 2 नम्बरको, त्यसैले हाम्रो आधा पेज जति भए पुग्छ भने यो 5 नम्बरको लागि एक पेज लेखे पुग्छ। क्लियर छ नि? ल, अनि अब यी सबै क्वेसन हिसाबहरूको बारेमा मैले भिडियो बनाएकाले धेरै कुरा बताइनँ। अब ठ्याक्कै अब हाम्रो अन्तिम यो कम्प्युटरबाट 6 पाठ 6 ढुक्क आउँछ, जहाँ पनि सफ्टवेयरबाट अलिकति बढी सोधिरहेको छ, यहाँ पनि त्यसैको रहेछ। जस्तै सफ्टवेयरका विशेषता, आवश्यकता, फाइदा बेफाइदा यताबाट आउन सक्छ भने अर्को भनेको कम्प्युटरमा चाहिँ लेखाविधिमा कम्प्युटरको प्रयोगको सम्बन्धी आउन सक्छ। जस्तो कि अब यसको एन्सर भनिहाल्नु पर्दा अब विशेषता के हो त भन्दा बिल बीजकहरू तयार गर्न, लेखाविधि कायम गर्न, वित्तीय जुन स्यालेरी विवरणहरूको अभिलेख राख्न, त्यसपछि ब्याङ्क हिसाब मिलान प्रतिवेदनहरू, ती लेखाविधिको लेखा कार्यमा सफ्टवेयरको के काम हुन्छ त्यही कुरा त हो नि, त्यहीबाट फाइदा पनि त्यति हुन्छ, सबै मिल्छ। त्यसैले त्यो कुरा पढिहाल्नुभयो भने हजुरको 100% चाहिँ 22 अथवा 20, यताको 12 नम्बर उताको 8 नम्बर भनेको ठ्याक्कै 20, थ्योरीबाट ठ्याक्कै 20 आउँछ। 20 नम्बर भनेको सानो नम्बर होइन, त्यसैले यो कुरा चाहिँ पढ्नु होला है त। ल, यो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। अब एकाउन्टमा कुनै हिसाब बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला। मैले भिडियो ल्याएको छु, थुप्रै भिडियोहरू छन् एकाउन्टका एकदमै सजिलो तरिकाबाट, त्यो भिडियोहरू हेर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ, त्यहाँबाट जानु होला। र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउने भएकाले च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरी एउटा कमेन्ट र लाइक गर्न भने नभुल्नु होला है त। हस् त।